इतिहास रगतले लेखिन्छ भनिन्छ, तर केही कथाहरू यस्ता हुन्छन् जो रगत, पसिना र आँसुले मात्र होइन, स्वाभिमानको आगोले लेखिन्छन्। यो कथा हो त्यो सानो किल्लाको, जसले संसारकै सबैभन्दा शक्तिशाली साम्राज्यको घमण्डलाई पहिलो गाँसमै ढुङ्गा लगाइदिएको थियो। यो कथा हो ती 600 योद्धाहरूको, जसमा महिला, केटाकेटी र वृद्धवृद्धा पनि थिए, जसले हजारौँको फौजलाई चुनौती दिए। र यो कथा हो एक 31 वर्षीय कप्तानको, जसको नाम आज पनि नेपाली वीरताको पर्यायवाची बनेको छ, बलभद्र कुँवर। यो कथा हो नालापानीको। 19औँ शताब्दीको सुरुवाती समय ब्रिटिस इस्ट इन्डिया कम्पनीको साम्राज्यवादी भोकले लगभग पुरै भारत निलिसकेको थियो। उनीहरूका आँखा अब उत्तरतर्फ लाग्यो, कहिले कसैको गुलाम नभएको स्वाभिमानी पहाडहरूको देश नेपालतर्फ। अङ्ग्रेजहरूलाई लाग्यो यो सानो पहाडी राज्यलाई जित्न केही हप्ता मात्रै लाग्छ। उनीहरूले चारैतिरबाट नेपालमाथि आक्रमण गर्ने योजना बनाए। अङ्ग्रेज फौजको नेतृत्व गरिरहेका थिए अनुभवी र क्रूर जनरलहरू। उनीहरूको घमण्डले आकाश छोएको थियो। अङ्ग्रेजहरूको पहिलो निशाना बन्यो देहरादुन नजिकैको एउटा सानो कच्ची किल्ला, नालापानीको खलङ्गा किल्ला। अङ्ग्रेज जनरल जिलेस्पीले सोचेका थिए, यो किल्लालाई त केही घन्टामै धुलो चटाइदिन्छु। तर उनलाई के थाहा, त्यो किल्ला ढुङ्गा र माटोले मात्र होइन, अदम्य साहस र स्वाभिमानले बनेको थियो। किल्लाको रक्षाको जिम्मा थियो कप्तान बलभद्र कुँवरको काँधमा। उनीसँग थिए लगभग 600 जना योद्धाहरू, जसमा सेना, तिनका परिवार, महिला र केटाकेटीहरू पनि थिए। हतियारको नाममा थिए केही पुराना भरुवा बन्दुक, खुकुरी, तरवार, ढुङ्गा र मुढा। अर्कोतर्फ जनरल जिलेस्पीको नेतृत्वमा थियो 3500 भन्दा बढीको सुसज्जित फौज, अत्याधुनिक बन्दुक र शक्तिशाली तोपहरूले भरिएको। यो लडाइँ थिएन, यो त एउटा असम्भव भिडन्त थियो। अक्टोबर 1814 अङ्ग्रेजहरूले पहिलो आक्रमण गरे। उनीहरूलाई लाग्यो एकै झम्टामा किल्ला कब्जा हुनेछ, तर किल्लाभित्रबाट यस्तो जवाफ आयो जसको उनीहरूले कल्पना पनि गरेका थिएनन्। हरेक गोलीको जवाफ गोलीले, हरेक आक्रमणको जवाफ खुकुरीको धारले दियो। महिला र केटाकेटीहरूले समेत सिपाहीहरूलाई हतियार र पानी पुर्याउँदै घाइतेको सेवा गर्दै साथ दिएका थिए। आफ्नो सेनाको असफलता देखेर घमण्डी जेनरल जिलेस्पी आफै अगाडि बढे, तर किल्लाको पर्खाल नजिक पुग्न साथ एक गुमनाम नेपाली योद्धाको गोलीले उनको छाती उड्यो। आफ्नो जेनरल मारिएपछि संसारकै शक्तिशाली सेनाको मनोबल टुट्यो। उनीहरू मैदान छोडेर भागे। पहिलो लडाइँ नालापानीले जितेको थियो। प्रत्यक्ष लडाइँमा हारेपछि अङ्ग्रेजहरूले एउटा कायरतापूर्ण रणनीति अपनाए। उनीहरूले किल्लाभित्र जाने पानीको एकमात्र मुहान काटिदिए। अब सुरु भयो नालापानीको सबैभन्दा दर्दनाक परीक्षा। भित्र अन्नपात सकिँदै थियो, तर त्योभन्दा ठुलो सङ्कट थियो पानीको। मानिसहरू तिर्खाले छटपटाउन थाले। बच्चाहरू पानी पानी भन्दै रुन्थे। यो दृश्य कस्तो थियो होला जब एक योद्धा आफ्नो बच्चाको तिर्खा मेटाउन सक्दैन, तर देशको स्वाभिमान झुकाउन पनि त सक्दैन। तर नालापानीको माटो फरक थियो। त्यहाँका योद्धाहरूको रगतमा वीरता थियो। उनीहरूले हार मानेनन्। रातको अँध्यारोमा केही साहसी योद्धाहरू ज्यानको बाजी लगाएर किल्ला बाहिर पानी लिन जान्थे, जसमध्ये धेरै त कहिल्यै फर्केरै आएनन्। अङ्ग्रेजहरूले लगातार तोप बर्साउन थाले। किल्लाको पर्खाल ठाउँ ठाउँमा भत्कियो। तर जब पर्खाल भत्कियो, त्यहाँका महिलाहरूले आफ्नो ज्यानको परवाह नगरी भत्किएको ठाउँ पूर्ण मर्मत गर्दथे। यो दृश्य देखेर अङ्ग्रेजहरू पनि चकित भएका थिए। यो कस्तो अदम्य साहस थियो! एक महिनाभन्दा बढी बितिसकेको थियो। किल्लाभित्रको अवस्था नाजुक थियो। यो देखेर अङ्ग्रेजहरूले बलभद्रलाई आत्मसमर्पण गर्न सन्देश पठाए। उनीहरूले बलभद्र र उनका सिपाहीहरूलाई सुरक्षित जान दिने वचन पनि गरेका थिए। अङ्ग्रेजहरूलाई लाग्यो भोक र तिर्खाले गलेका नेपालीहरू अब अवश्य झुक्नेछन्। तर बलभद्र कुँवरको जवाफले इतिहासमा एउटा सुनौलो अध्याय लेख्यो। उनले आत्मसमर्पण गर्न ठाडै अस्वीकार गरे। उनले भने, बाघले घाँस खाँदैन, म लड्न आएको हुँ, भाग्न होइन। किल्ला अब लगभग ध्वस्त भइसकेको थियो। थप लड्नु भनेको सबैको मृत्यु निश्चित थियो। तर बलभद्रले एउटा साहसिक निर्णय लिए।
उनी हार्ने छैनन्, तर किल्ला छोड्नेछन् आफ्नै शर्तमा। नोभेम्बर 30, 1814 मध्यरातमा बलभद्र कुँवरले किल्लाको ढोका खोले। हातमा नाङ्गो खुकुरी, मुखमा जय महाकाली आयो गोर्खाली। तिर्खाले सुकेका ओठ, भोकले गलेको शरीर, तर शिर ठाडो। उनीहरू अङ्ग्रेजको घेरा तोड्दै गर्जिएर निस्किए। अङ्ग्रेजहरू यो दृश्य देखेर स्तब्ध भए। उनीहरूले गोली चलाएनन्, केवल हेरिरहे। एउटा पराजित सेनालाई होइन, स्वाभिमानले भरिएको एक विजय जुलुसलाई। भोलिपल्ट जब अङ्ग्रेजहरू किल्लाभित्र पसे, त्यहाँ लास र रगत बाहेक केही थिएन। तर उनीहरूले त्यहाँ एउटा कुरा भेटे, नेपालीहरूको कहिल्यै नझुक्ने स्वाभिमान। नालापानीको लडाइँमा अङ्ग्रेजहरूले जिते, तर उनीहरूको जित हारभन्दा पनि लज्जास्पद थियो। उनीहरूले आफ्ना जनरलसहित सयौँ अनुभवी सिपाही गुमाए, जबकि बलभद्रले मुट्ठीभर योद्धाहरूको भरमा उनीहरूलाई एक महिनाभन्दा बढी रोकेर राखे। बलभद्रको वीरताबाट अङ्ग्रेजहरू यति प्रभावित भए कि उनीहरूले युद्ध समाप्त भएपछि त्यही एउटा किल्लामा स्मारक बनाए र लेखे, "हाम्रा वीर शत्रु बलभद्र र उनका साहसी गोर्खालीहरूको सम्मानमा।" संसारको इतिहासमै सायदै कुनै सेनाले आफ्नो शत्रुको सम्मानमा यस्तो कीर्तिस्तम्भ बनाएको थियो होला। बलभद्र कुँवर पछि अफगानिस्तानमा लड्दा लड्दै वीरगति प्राप्त गरे, तर उनी मरेनन्, उनी अमर भए। नालापानी एउटा युद्ध मात्र थिएन, यो नेपाली जातिको चरित्रको परिचय पनि थियो। यो त्यो पहिचान थियो जसले संसारलाई देखायो, नेपालीहरू सङ्ख्यामा थोरै होलान्, तर साहस र स्वाभिमानमा उनीहरूलाई कसैले झुकाउन सक्दैन। आज पनि जब कुनै नेपालीले आफ्नो इतिहास सम्झिन्छ, नालापानीको कथाले उसको छाती गर्वले फुल्छ। बलभद्र कुँवर एक व्यक्ति होइनन्, उनी एक भावना हुन्। त्यो भावना जसले हामीलाई सिकाउँछ, जब देशको माटो र स्वाभिमानको कुरा आउँछ, तब अन्तिमसम्म लड्नु नै पर्छ, किनकि यो माटोमा वीरता कहिल्यै मर्दैन। यदि यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने नेपाली टेक सपोर्टलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।